जन्मदा पण्डित ल्याउने, मर्दा लामा ल्याउने, त्यो व्याकरणबाट हामी आएको है। ओहो, क्रिस्चियनहरू त यस्तो प्रेमिलो हुँदो रहेछ, यस्तो मिलनसार हुँदो रहेछ, अनि यसको लागि अब हामीले के गर्नुपर्छ, के कस्तो भन्ने अलिकति सोधपुछ गऱ्यौँ। धेरै धाइयो तर भएन। नभएपछि एकदमै फ्रस्ट्रेसन भयो। त्यो अवधिमा मैले चाहिँ नि अब पूजा पनि गरेँ, भाले पनि चढाएँ, पाठो पनि चढाएँ, पढे पनि उडाइयो, भर्ती होस् भनेर।
भर्ती होस् भनेर।
तर 20को 19 केही पनि भएन है।
भएन।
त्यसले गर्दा मनमा शान्ति नै आएन अनि एकदमै अशान्ति। अनि त्यस कारणले गर्दाखेरि यो केही दुःखै धन्दा केही पनि त्यो अब त्यस्तो गर्नु नपर्ने ईश्वर कहाँ छ होला, कहाँ हुनुहुन्छ होला, त्यस्तो ईश्वर पाएको खण्डमा मैले पुज्थेँ भन्ने कुरो मनमा आयो।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गुरुबा जय मसीह,
जय मसीह,
जय मसीह भाइ,
गुरुआमा जय मसीह।
जय मसीह।
यहाँहरू दुवैजनालाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धेरै धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न पहिला।
मेरो दानियल गुरुङ, म यहाँ यही अर्चलबोट बेसी टोलमा बस्छु, पोखराको।
पोखराको अर्चल।
हजुर,
अनि घर कहाँ नि तपाईँको खास ओरिजिनल घर?
मेरो गाउँ चाहिँ नि स्याङ्जा, स्याङ्जा दरौँ।
स्याङ। हजुर। अनि परिवारमा हजुरको को को हुनुहुन्छ?
परिवारमा म, मेरो श्रीमती, छोराछोरी, नाति नातिनी।
हजुरको चर्चको नाम?
अर्चलबोट।
अर्चल बोर्ड चर्च।
हजुर,
अनि आमा हजुरको नाम?
मेरो नाम चाहिँ मेरी गुरुङ, मेरो श्रीमान दानियल गुरुङ।
हजुर। अनि हजुरहरूको विवाह चाहिँ कति वर्ष अगाडि भयो होला? क्रिस्चियन नहुँदै हो कि क्रिस्चियन भएपछि प्रभु विवाह?
क्रिस्चियन नहुँदै।
क्रिस्चियन नहुँदै विवाह भएको है।
हजुर हजुर,
अनि हजुर दुवैजनामा कसले प्रभु येशू ख्रीष्टलाई पहिलो पटक विश्वास गर्नुभएको?
लाग्छ सँगसँगै होला।
ए, सँगसँगै हो।
हजुर, किनभने हामी युनाइटेड मिसन टु नेपालमा हामीले काम गर्थ्यौँ।
ए
त्यतिखेर चाहिँ नि यीशुको बारेमा हामीले अलिकति बुझ्ने मौका पायौँ।
हो, त्यो त्यति बेलाको त्यो सबै कुराहरू अलिकति विस्तारमा बताइदिनुहोस् न। कसले हजुरलाई त्यति बेला बतायो होइन, ट्र्याक्स दियो कि अथवा सुसमाचार मुखले मात्र सुनाउनु भयो कि होइन? अनि हजुर दुवैजनाले पालै पालो सुन्नुभयो कि, अनि कसरी चर्चमा जानुभयो, चर्च गएपछि के के भयो, फ्यामिलीबाट आफ्नो परिवारबाट नातागोताहरूबाट कस्तो खालको प्रतिक्रिया रह्यो, त्यो सबै कुरा विस्तारमा बताइदिनुहोस् न हजुर।
विशेष गरेर त हामी चाहिँ नि जन्मदा पण्डित ल्याउने, मर्दा लामा ल्याउने, त्यो व्याकरणबाट हामी आएको है। अनि पछि जब हामीले युनाइटेड मिसन टु नेपालमा काम गऱ्यौँ, गर्दाखेरि त्यहाँ चाहिँ नि मिसनरी साथीहरूसँग सङ्गत भयो। अनि त्यो मिसनरी साथीहरूको त्यो चाहिँ नि व्यवहारहरू, त्यो चाहिँ नि प्रेम देख्दाखेरि हामी एकदमै प्रभावित भयौँ। अनि हामीले गर्ने प्रेम र उहाँले गर्ने प्रेममा मैले धेरै अन्तर देख्यौँ हामीले। अनि यो किन त यो प्रेम यस्तो छ, किन यस्तो फरक छ भन्दाखेरि उहाँहरू चाहिँ नि क्रिस्चियन भन्ने कुरा हामीले बुझ्यौँ है। ओहो, क्रिस्चियनहरू त यस्तो प्रेमिलो हुँदो रहेछ, यस्तो मिलनसार हुँदो रहेछ, अनि यसको लागि अब हामीले के गर्नुपर्छ, के कस्तो भन्ने अलिकति सोधपुछ गऱ्यौँ। अनि सोधपुछ गर्दाखेरि त्यहीँ स्थानीय साथीहरूले के भन्नुभयो त भन्दाखेरि, अझै पुरै जानकारी पाउनको लागि त मण्डली जानुपर्छ, शनिबार शनिबार सेवा हुन्छ, अनि मण्डली गएपछि बुझिन्छ भन्ने कुरा भयो। अनि हामीले त्यसपछि हामी मण्डली जानतिर हामी लाग्यौँ।
जब मण्डली गइसकेपछि अनि त्यहाँ चिनापर्ची भयो नेपाली साथीहरूसँग पनि अनि मिसनरीहरूसँग पनि, अनि ट्र्याक्सहरू हामीले हेऱ्यौँ। गर्दाखेरि एकदमै हामी प्रभावित भयौँ। किनभने एउटा हाम्रो समाज कस्तो थियो त भन्दाखेरि अलिकति यो भर्ती हुनुपर्छ भन्ने मानसिकता बोकेको समाज। किनभने मेरो बुवा पनि इन्डियन आर्मीको, अनि अब भर्ती हुनुपर्छ भनेपछि सानैबाट त्यस्तो कुरा सिकाएपछि अब झन्डै अब त्यो 16-17 वर्ष भएपछि भर्तीतिरै लागियो, विशेष गरेर ब्रिटिस आर्मीतिर। तर धेरै धाइयो तर भएन। नभएपछि एकदमै फ्रस्ट्रेसन भयो। त्यो अवधिमा मैले चाहिँ नि अब पूजा पनि गरेँ, भाले पनि चढाएँ, पाठो पनि चढाएँ, पढाइ पनि उडाइयो भर्ती होस् भनेर।
भर्ती होस् भनेर।
तर 20 को 19 केही पनि भएन है। त्यसले गर्दा मनमा शान्ति नै आएन अनि एकदमै अशान्ति। अनि त्यस कारणले गर्दाखेरि यो केही दुःखै धन्दा केही पनि त्यो अब त्यस्तो गर्नु नपर्ने, ईश्वर कहाँ छ होला, कहाँ हुनुहुन्छ होला, त्यस्तो ईश्वर पाएको खण्डमा मैले पुज्थेँ भन्ने कुरो मनमा आयो है। अनि हामी दुइटै बुढाबुढी सल्लाह गऱ्यौँ। अनि त्यो सल्लाह गर्दाखेरि अनि हामीले जुम्लामा त्यो मण्डलीमा हामीले पायौँ, ताकि हामीले एउटा आत्मा र सत्यतामा मात्र हामीले पुज्न सकिन्छ होइन, कुनै बलि दिनु पर्दैन भन्ने कुराहरू, कुनै अक्षतापाती चढाउन पर्दैन भन्ने कुराहरू। अनि त्यसले गर्दाखेरि अनि हामी अलि एकदमै गहिरिएरै बुझ्न लाग्यौँ।
हजुर,
गहिरिएर बुझ्दै जाँदाखेरि साँच्चै नै यो शान्ति आनन्द, यो मुक्ति र उद्धार जीवन प्रभु येशूमा छ भन्ने कुरो बुझेपछि हामी निरन्तर लागिरह्यौँ।
चर्चमा लाग्नुभयो।
हजुर।
बुढामा हजुरले बताउनुहोस्, जब सुसमाचार सुन्नुभयो नि, पहिलोपटक चर्चमा पस्नुभयो नि, कस्तो खालको अनुभूति हजुरले गर्नुभयो?
त्यही हो। अरू कुरा त उहाँले भनिहाल्नुभयो।
हजुर।
मलाई त्यो चर्चमा जाने बेला सबभन्दा राम्रो चाहिँ भजनहरू मलाई पनि एकदमै मनपर्ने। अनि त्यहाँ भजनहरू एकदमै राम्रो सुनिने के, त्यो भजन चाहिँ सुनिरहँ जस्तो लाग्ने, एकदमै राम्रो सुनिने। अनि आँखा बन्द गरेर त्यो सुनेपछि एकदमै संसारको त्यो सबै कुराहरू भुलिने के। अनि हामी चाहिँ चर्चमा गयौँ। अनि त्यसपछिबाट जस्तै बजारमा अथवा अरूसँग भेटघाट हुन्थ्यो नि, त्यो धेरै फरक पायौँ क्या हामीले। चर्चमा जाँदाखेरि एकदम सुनसान छ, एकदमै शान्त छ। त्यो बजारमा गयो भनेदेखि अब सबै कुराहरू त्यहाँ हुन्छ नि त, अब झै झगडाको कुराहरूदेखि लिएर होइन, बोली वचन शब्दहरूको कुरा नै धेरै फरक हामीले पायौँ।
हो
अनि त्यो बाहिर र चर्चको बिचमा धेरै फरक पायौँ के। चर्चमा चाहिँ शान्त छ, अनि त्यो मनमा सबैले त्यो शान्ति आनन्द खोजिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो कुराले एकदमै प्रभाव पार्यो। प्रभुमा अझै अगाडि बढ्ने, प्रभुको अझै नजिक जानको लागि मलाई चाहिँ त्यो कुराले धेरै अगाडि जाने। अनि हामी दुईजना पहिला हामीले त बाइबल सुनेका पनि थिएनौँ, बाइबल पढेको केही पनि बुझिँदैन, सुरुदेखि पढ्न थाल्यौँ अनि अझै बुझिँदैन। अनि त्यो बेलामा हामीलाई चाहिँ यो 40-41 सालतिर अब अलि बिहान थियो नि त, त्यति कसैले पनि सहायता नगर्ने, ट्रेनिङहरू नपाउने त्यस्तो समस्या थियो। अनि पछि बिस्तारै साथीहरू बनाएपछि अनि त्यसपछिबाट बल्ल हामीले चाहिँ बाइबल कसरी पढ्ने त्यो बारेमा थाहा भयो। अनि त्यसपछिबाट बिस्तारै हामीले चाहिँ 40-41 सालदेखिबाट बाइबल पढ्दै अनि जहाँ जान्छौँ हामी चाहिँ ट्रेनिङमा जाँदा अथवा घुम्न जाँदा, बिदामा जाँदा, जहाँ पनि चर्च भएपछि हामी चाहिँ त्यहाँ पसिहाल्ने, कहाँ छ चर्च, हामी सेवा सङ्गति चाहिँ कहिले पनि छोडेनौँ।
नछोड्ने है।
अनि त्यसरी हामी चाहिँ निरन्तरतामा यसरी अगाडि बढ्यौँ। अनि त्यो पछिबाट पोखरामा आयौँ हामी। युनाइटेड मिसन टु नेपालमा चाहिँ 13 वर्ष काम गऱ्यौँ।
ए
40देखि 52 सालसम्म।
हजुर,
अनि त्यसपछिबाट त्यहाँ धेरै राम्रो साथीहरू, मिलनसार साथीहरू पायौँ होइन। उनीहरूको व्यवहारहरूको बारेमा उहाँले पनि भनिहाल्नुभयो। अनि त्यसपछिबाट एकदमै मिल्ने के साथीहरू, उनीहरूको व्यवहारहरू हामीलाई कस्तो राम्रो लाग्यो। अनि त्यसपछिबाट हामी त्यहाँ जान थाल्यौँ। अनि यता 52 सालमा पोखरा झरेपछि हामी चाहिँ त्यही सेवा सङ्गतिहरूमा हिँड्यौँ। अनि त्यसपछिबाट यो अर्चलबोट मण्डली चाहिँ स्थापना कति सालमा,
2000 सालमा भनेपछि 57 सालमा।
2000
57 साल
नेपाली 2057,
यो मण्डली स्थापना गर्नुभएको।
अहिले 23 पुगेर 24 वर्षमा रहनुहुँदैछ। अनि त्यसपछिबाट यहीँसँग सेवा सङ्गतिमा लाग्यौँ। अनि जे होस् अहिलेसम्म एकदम राम्रो छ, परमेश्वरले आशिष दिनुभएको छ। अनि हामीलाई हाम्रो छोराछोरीहरू, नाति नातिनाहरू, हाम्रो घर परिवार, मण्डली परिवारमा एकदम हामी आशिषमा छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ।
हजुरहरू चर्च त जानुभयो होइन, त्यति बेला आफ्नो नातागोताहरूको ख्याल आएन त्यति बेला? जसरी गुरुबाले भन्नुभयो नि, जन्मँदाखेरि पण्डित बोलाउने, मर्दाखेरि लामा बोलाउने होइन, त्यो कुराहरू अनि रीतिथितिका कुराहरू, टिको टालो होइन, कति धेरै संस्कृतिका कुराहरू छन् नि, त्यो कुराहरू सम्झना आएन हजुरहरूलाई?
एउटा एकदमै राम्रो प्रश्न। नआएको होइन, आएकै हो, तर यो हृदय यति अशान्ति थियो, यति तिर्खाएको थियो कि त्यो भर्ती हुन नसकेको कारणले अनि म वाक्कदिक्क भइसकेको।
ए
अनि यो शान्ति म कहाँ गएर पाउँछु, हामी यो शान्तिमा कहाँ रहन पाइन्छ, कहाँ भन्दा खोज्दै जाँदाखेरि त्यो मण्डली भेटेको कारणले अनि विशेष गरेर त्यो मिसनरी साथीहरूसँग सङ्गत भएको कारणले गर्दाखेरि त्यो कुरा हुन आएको।
त्यसपछि प्रभुबाट हजुरहरूले के के पाउनुभयो? एउटा त मनको शान्ति पाउनुभयो होइन, अर्को कुरा जस्तो कसैले भन्छन् डरलाग्दो रोगबाट चङ्गाइ पाउँछन्, कसैले भन्छन् प्रभुले दर्शनै देखाउनु भयो, मैले येशूलाई देखेँ, सेतो कपडा लगाएको, दारी जिउमा पालेको होइन, त्यस्तो देखेँ भन्छ। हजुरले के पाउनुभयो, के देख्नुभयो त नि?
हामी प्रभुलाई ग्रहण गरेपछि, प्रभुमा हामी आएपछि, हाम्रो सेवकाई त्यसरी निरन्तरता अगाडि बढ्दै गएपछि हामीले धेरै कुरा पाएका छौँ।
ए
पहिलो कुरो त नयाँ जीवन नै पाइयो, होइन र? अनि हामीलाई निश्चयता छ स्वर्गमा हाम्रो इनाम छ, सबैभन्दा ठुलो कुरो। शान्ति त हामीले पाउने नै भयो। त्यसमा पनि अझ परिवारमा पनि एकदमै अब आशिष भन्नाले आर्थिकतिर मात्र मानिसहरूले सोचाइमा राख्छन्, होइन र? त्यो आर्थिक मात्र नभएर कसरी यो अगाडि हामीले चाहिँ यो जीवनलाई कसरी अगाडि बढाउने, अनि त्यसका साथसाथै भौतिक आशिषहरूमा पनि प्रभुले हामीलाई धेरैभन्दा धेरै गरेर दिनुभएको छ, जसले गर्दाखेरि आज यहाँ अब हामी यहाँसम्म आइपुग्न सकेका छौँ।
गुरुआमा, हजुरलाई परमेश्वरले कहिले कुनै दर्शन देखाउनु भएको छ?
दर्शनको कुराहरू धेरै, परमेश्वरले त धेरै कुराहरू दिनुभएको छ, दर्शन दिनुभएको छ। हरेक समयमा उहाँलाई जब पुकार गर्छौँ अनि मन यति हल्का हुन्छ क्या, परमेश्वरसँग नजिक रहने समयमा, उहाँसँग प्रार्थना गर्ने समयमा यति मन हल्का, शरीर चङ्गाई होइन, एकदमै मैले एकदमै धेरै कुरा प्रभुमा चाहिँ पाएको छु भन्ने जस्तो अनुभव हुन्छ। सबभन्दा ठुलो कुरा हामीले चाहिँ शान्ति, आनन्द र आशिष त हामीले पाएकै छौँ, र पनि एकदम प्रेमिलो मण्डली परिवार पाएका छौँ। अनि हामी जब मण्डलीमा आउँछौँ अनि यस्तो बेग्लै किसिमको आनन्द आउँछ क्या, ओहो हाम्रो परमेश्वरले दिनुभएको परिवार है, कति आनन्दको परिवार। अनि यो परिवार छोडेर हामीलाई चाहिँ टाढा जान मन लाग्दैन। जब बाहिर बाहिर घुम्न जान्छौँ त्यति आनन्द आउँदैन के, जब हामी मण्डली परिवारसँग बस्छौँ त्यति आनन्द हुन्छ हामीलाई। अनि त्यो परमेश्वरले दिनुभएको परिवार, त्यो परमेश्वरले दिनुभएको प्रेम हामीमा खनाउनु भएको, त्यस कारणले हाम्रो मण्डलीमा चाहिँ एकता, प्रेम, यो यसको बारेमा त एकदमै परमेश्वरले नै सबै कुरा दिनुभएको, त्यस कारणले उहाँ बिना त केही पनि हुँदैन, यो कुरा हामीलाई थाहा छ। त्यसै हामी उहाँ विश्वास गर्छौँ, उहाँमा भरोसा राख्दछौँ।
अनि बाँकी जीवन चाहिँ हामी परमेश्वरकै सेवा गरेर जे जुन किसिमको जिम्मेवारहरू उहाँले दिनुभएको छ उहाँमा रहेर बाँकी जीवन चाहिँ उहाँमै बिताउने प्रयासमा छौँ हामी।
अनि यसमा मैले जोड्न चाहेँ, हामीले विशेष गरेर यो हर्चलबोट मण्डली परिवार दिनुभएको छ।
हजुर।
अहिले सयौँ परिवारहरू यहाँ हुनुहुन्छ अनि हाम्रो परिवार नै उहाँहरू हुनुहुन्छ अनि हाम्रो सम्पत्ति नै उहाँहरू हुनुहुन्छ। त्यो नै सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो आशिषको कुरो
हजुरहरूले पहिला चर्च त जानुभयो, सुरु गर्नुभयो होइन, त्यसपछि सुसमाचार भन्ने कुरा त मण्डलीको पहिलो प्राथमिकता हो नि त होइन।
हो
सुसमाचार सुनाउन कतिको हिँड्नुभयो?
सुसमाचार। त्यसैले अहिले हाम्रो मण्डलीमा सयौँ परिवारभन्दा बढी छन्। सुसमाचार नगरे त हुनु भएन, होइन र? सुसमाचार अब पहिला हामी जुम्लामा काम गर्थ्यौँ, तर जुम्लाबाट हामी 52 सालमा आयौँ, होइन? 52 सालमा आयौँ अनि यो 57 सालमा यो स्थापना भयो। र प्रभुले हामीलाई जुम्लामा हुँदा नै दर्शन दिनुभएको थियो कि अब पोखरा गएपछि तिमीहरूले चाहिँ नि मण्डली खडा गर्नुपर्छ। अनि त्यहाँबाट 57 सालमा यहाँ स्थापना गरियो। अनि त्यहाँबाट हामी सुसमाचार क्षेत्रतिर लागियो। अनि सुसमाचार क्षेत्रतिर लाग्दाखेरि अब सुरु सुरुमा त निकै गाह्रो भयो, होइन र? बुझ
सुसमाचारमा केही त्यस्तो अप्ठ्यारो समस्याहरू, दुःख कष्टहरू अथवा सतावटहरू के भोग्नु पर्यो?
त्यस्तो त खासै हामीले अनुभव गरेन, तर चाहिँ नि अब अलिअलि त भइहाल्छ नै, होइन? तर चाहिँ नि यसरी ढुङ्गै हाल्ने, यसरी लखेट्ने त्यस्तो जेलै पर्ने कुरा त भएन है।
जेलै पर्ने त त्यस्तो त भएन।
प्रभुले धेरै धन्यवाद। तर यो स्थापना, यो मण्डली स्थापना गर्नुमा एउटा कारण छ।
ए
एउटा कारण भन्दा पनि त्यो एउटा एकजना दिदीबाट, दिदीले हामीलाई के भन्नुभयो त भन्दाखेरि, अब तिमीहरू यो मिसनमा जागिर खाउन्जेलसम्म मात्रै हो विश्वासी, त्यसपछि तिमीहरू हराउँछौ, छोड्छौ भन्नुभयो क्या त्यो मण्डलीमा।
छोड्छौ,
अनि मलाई अलिक अप्ठ्यारो लाग्यो, होइन? हामी त एकदमै
समर्पित छौँ।
समर्पित छौँ। अनि समर्पित हुँदा हुँदा यो दिदी, अहिले त दिदी त हुनुहुन्न, प्रभुमा सुत्नुभयो, तर हामी पोखरा गएपछि पक्कै पनि हामी चाहिँ एउटा मण्डली चाहिँ अब स्थापना गर्नेछौँ, अब हामी प्रार्थनासहित हामी अगाडि बढौँ भन्ने कुरा भयो। अनि त्यो दिदीको कुराले पनि हामीलाई प्रेरणा भयो क्या, नेगेटिभ लिएन हामीले है। हामीले चाहिँ मण्डली त्यहाँ जाने प्रभुको सेवाकाई हामीले गर्नु नै पर्छ। हामी पोखरा गएर चाहिँ नि अब हराउने बिलाउने हुने कुरा भएन, अब सुसमाचार सुनाउने, प्रभुको सेवाकाई गर्ने भन्ने त्यो उद्देश्य पनि लिएर हामी चाहिँ नि जुम्लाबाट चाहिँ नि पोखरामा झरेका थियौँ।
अब हामी अन्तिममा छौँ। हुन त धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, तीमध्येमा कति अविश्वासीहरू पनि होलान्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब सबैलाई अब हेरिराख्नुभएका कतिजना विश्वासी हुनुहुन्छ, सबैलाई जय मसीह।
आउनुहोस्।
अनि कतिजना अविश्वासी हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई नमस्ते। आउनुहोस् प्रभु येशू कहाँ, उहाँले चाहिँ नि भन्नुभएको छ, थाकेका बोझले लादिएकाहरू म कहाँ आऊ, म विश्राम दिनेछु। अनि आउनुहोस्, चाख्नुहोस्। अनि जसरी हामीलाई प्रभु येशूले सहारा दिनुभएको छ, जीवन दिनुभएको छ, हाम्रो बोझहरू, हाम्रो भारीहरू हामीले बिसाउन हामीले पाएका छौँ, उहाँले विश्राम दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा जान सक्दैन।
आमेन।
त्यसै कारण स्वर्गमा जानको निम्ति, अनन्त जीवन त्यो पाउनको निम्ति, शान्ति आनन्दमा रहनको निम्ति येशू कहाँ आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस्। यो मौका छ, यो मौका चाहिँ नि उहाँले हामीलाई दिनुभएको छ, नगुमाउनुहोस्, हामी त्यही चाहन्छौँ।
हुन्छ गुरुबा, हजुरले अमूल्य समय दिनुभयो, गुरुआमा हजुरले पनि अमूल्य समय दिनुभयो, लाइफ न्युज च्यानलमा आएर आफ्नो गवाईहरू बाँडिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो।
हस्, ल।
अनि हाम्रो आवाज अब धेरै ठाउँमा अब चाहिँ नि पुर्याउने यो सबै समयहरू योजनाहरू जुटाइदिनको लागि तपाईँले चाहिँ धेरै पहल गर्नुभयो।
योजना।
धेरै धेरै धन्यवाद। अनि परमेश्वरले तपाईँलाई, तपाईँको कार्यक्रमलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
जय मसीह,
जय मसीह।
हस् त, जय मसीह।
जय मसीह।